मेघाले के भनिन् भन्दाखेरि ल टाइम्स खबर नेपाल चलाऊ भनेर भनिन्। अनि हिजोको दिनमा नचलाऊ, आइडी पासपोर्ट देऊ, तिम्रो स्वामित्व छैन भनेर मसँग माग्ने, फेरि आजको दिनमा फेरि टाइम्स खबर नेपाल चलाऊ भन्ने। Himesh Neupane official YouTube channel सुरुवात गरेँ टाइम्स खबर नेपालबाट। मलाई मेघाले बाइकट गरिसकेपछि है, फेरि मैले चलाउँला, फेरि भोलि बिहान फेरि केही चित्त नबुझ्ला, फेरि ल्याऊ भनेर भन्निन् कि मेघाले, फेरि अहिले फेरि चलाऊ भनिन्। अब म दोधारमा छु, चलाउने अथवा नचलाउने, किनकि टाइम्स खबर नेपाल मेघाले चलाऊ भनेको छ, म चलाउँ या नचलाउँ यो तपाईँको निर्णयमा छोडेँ, तपाईँले कमेन्ट गर्नुहोला। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत सहित यहाँ पनि घाम गइसक्यो। अनि मेरो अहिले खै किन हो एकदमै ब्याड लकै ब्याड लक चलिरहेको छ। आज पनि एउटा सानो एक्सिडेन्ट, पछाडि रोकेको बाइकमा पछाडि एकजना भाइले ठोकिदिनु भयो। अनि यो तिनवटा औँला नर्मली तपाईँले देख्नुहुन्छ होला होइन, यो तिनवटा औँला हेर्नु न, एउटा दुईवटा तिनवटा यस्तो नमजाले सुन्निएको छ। यो ठ्याक्कै पछाडिबाट मेरो साइलेन्सरमा ठोक्नु भयो अनि मैले रोक्दा रोक्दै बिचमा पऱ्यो कि मेरो हात चाहिँ, अनि क्लोज र ह्यान्डलको बिचमा परेर अनि यस्तो नमजाले सुनाइदिएको छ। सो आज एकदमै खुसीको कुरा छ दर्शक महानुभावहरू, जब तपाईँहरूले जुन एउटा किसिमको माया देखाउनु भएको थियो त्यो माया सँगसँगै आज एउटा टाइम्स खबर नेपालको बारेमा आज एउटा कुराकानी भन्न गइरहेको छु म। हिजो अस्ति जस्तै लाग्छ टाइम्स खबर नेपाल सुरुवात गरेको, कार्यक्रम चलाएको अथवा सबै ठाउँ पुगेको, तर बिचमा मैले टाइम्स खबर नेपाल एकदमै व्यवहारिस लावारिस जस्तो भयो। र यो लावारिस हुनुको पछाडि अब कति बारम्बार भनिराख्नु एउटै कुरो होइन। जब यो द्वन्द्व भयो, द्वन्द्व भइसकेपछि मेघाले नै भनेको थियो मलाई, मेरो टाइम्स खबर नेपाल चलाउन पाउँदैनौ तिमीले, टाइम्स खबर नेपालको आइडी पासवर्ड मलाई देऊ, म आफै चलाउँछु, तिमीले चलाउन पाउँदैनौ भनेर उसले नै मसँग आइडी पासवर्ड मागिसकेपछि मैले उसलाई दिएको थिएँ। मैले चलाउन्न, अबबाट म टाइम्स खबर नेपाल चलाउन्न भनेर मैले भनेको थिएँ, किनकि उसले आइडी र पासवर्ड मागिसकेपछि अब तिमीले चलाउन पाउन्नौ भनिसकेपछि ठिकै छ त ल, मैले चलाउन पाउँदिनँ भने अब नचलाउनु त भनेर अनि मैले यो Himesh Neupane official YouTube channel सुरुवात गरेँ टाइम्स खबर नेपालबाट। मलाई मेघाले बाइकट गरिसकेपछि है, अनि त्यसपछि अब अहिले अब सहमति भयो, सहमति भएर मिलोमतो भइसकेपछि अनि अब अहिले कुरो आयो टाइम्स खबर नेपाल चलाऊ भन्ने कुरो आयो। अब टाइम्स खबर नेपाल अहिलेसम्म लगभग 2.53 मिलियन पुगिसक्नुपर्ने च्यानल एउटा 8,21,000 सब्सक्राइबरमा सीमित छ। त्यसमाथि अहिले भिडियो कुनै पनि आएको छैन, लावारिस नै भएर बसेको छ। मलाई एक्कासी मेघाले के भनिन् भन्दाखेरि ल टाइम्स खबर नेपाल चलाऊ भनेर भनिन्। अनि हिजोको दिनमा नचलाऊ, आइडी पासपोर्ट देऊ, तिम्रो स्वामित्व छैन भनेर मसँग माग्ने, फेरि आजको दिनमा फेरि टाइम्स खबर नेपाल चलाऊ भन्ने। अब दोधारमा परेँ म, चलाउँ कि नचलाउँ। फेरि मैले चलाउँला, फेरि भोलि बिहान फेरि केही चित्त नबुझ्ला, फेरि ल्याऊ भनेर भन्निन् कि मेघाले, फेरि अहिले फेरि चलाऊ भनिन्। अब म दोधारमा छु, चलाउने अथवा नचलाउने, किनकि मलाई पनि हिमेश नेउपाने अथवा तपाईँहरूले मलाई जुन हिसाबले चिन्नुहुन्छ त्यो पनि मलाई एउटा नाम दाम सोहरत मेरो सम्पूर्ण कुरा मलाई टाइम्स खबर नेपालले नै दिएको थियो। जब टाइम्स खबर नेपाललाई नियमित चलाउन थालियो, नियमित चलाइसकेपछि हामी लगायत सम्पूर्ण धेरै व्यक्तिहरूको घाउमा हामीले मलम लगाएको थियौँ र त्यही टाइम्स खबर नेपालले नै गर्दाखेरि हिमेश नेउपाने मेघा केसी भनेर चाहिँ चिनाइदिएको थियो। अनि मलाई जिन्दगीमा त्यो च्यानल छोड्नु कुनै एकदमै नराम्रो पनि थियो, नराम्रो पनि लागेको थियो। तर अब उसले भनिसक्यो छोड भनिसक्यो, ल छोडौँ भनेर मैले छोडिदिएको थिएँ। तर अहिले म पनि कहिलेकाहीँ हेर्छु कि टाइम्स खबर नेपालमा कमेन्टहरू आइरहेको हुन्छ, अनि ल अब कमब्याक हुनु पर्यो, टाइम्स खबर नेपाल चलाउनु पर्यो दाई हजुरले, अनि किन यसरी छोडेको, कि अरूलाई दिनु पर्यो, नभए चलाउनु पर्यो, कमब्याक हुनु पर्यो, तपाईँ पहिलाको जस्तै सशक्त भएर आउनु पर्यो भनेर भन्नुहुन्छ। मलाई मन त लाग्छ क्या अझै पनि टाइम्स खबर नेपाललाई चलाऊँ, त्यसलाई चाहिँ अगाडि बढाऊँ, अनि त्यसपछि पहिलाको जस्तै काम गरेर हिँडौँ। तर अहिलेको परिवेश र अहिलेको अलिकति कस्तो कस्तो भइरहेछ भन्दाखेरि के के नमिले जस्तो, के के नमिले जस्तो, अनि जताततैबाट अलिकति ठक्करै ठक्कर जस्तो भइरहेको छ। त्यही भएर चाहिँ म दोधारमा छु र दोधारमा थिएँ भन्दा पनि भयो, दोधारमा छु भन्दा पनि दोधारमा थिएँ। तर अब चाहिँ म तपाईँहरूलाई एउटा खुसीको खबर के सुनाउन चाहन्छु भने अब म मेघाले हिजोको दिनमा मलाई टाइम्स खबर नेपालबाट बाइकट गरे तापनि अब भने नियमित रूपमा म टाइम्स खबर नेपाल चलाउँछु र चलाउँछु, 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 त्यसलाई अगाडि बढाउँछु र राम्रो गरेर देखाउँछु पनि। र तपाईँले पनि माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ टाइम्स खबर नेपालमा आउनु पऱ्यो भनेर। अब चाहिँ टाइम्स खबर नेपालमा नियमित रूपमा भिडियो केही अहिले त तत्कालै भन्दिनँ म, केही समयपछि आउँछ, तर मै मार्फत आउँछ, किनकि टाइम्स खबर नेपाललाई सुरुवात मैले नै गरेको थिएँ र मै मार्फत नै आउँछ, कसै मार्फत अरूबाट आउँदैन। किनकि हिजोको दिनमा टाइम्स खबर नेपाललाई बेच, ल त्यो च्यानल किन त्यत्तिकै राखेको, ल बेचौँ भनेर भन्दा पनि आफ्नो सन्तान हो, आफ्नो सन्तानलाई कसैले बेच्न सक्दैन, किनकि यत्रैबाट हामीले यत्रो बनाएको थियो भनेपछि त्यो च्यानललाई बेच्न सकिएन। अनि त्यही भएर चाहिँ अनि त्यत्तिकै बेबारिसे भएर उसको आफन्त हुँदा हुँदै पनि एकोहोरो बेबारिसे भएर चाहिँ किन छोड्ने त, अब चाहिँ हामी चलाउँ भनेर चाहिँ मेघाले पनि स्वीकृति दिइसकेपछि अब टाइम्स खबर नेपाल चल्नेवाला छ र म आफै चलाउनेवाला छु। अब तपाईँले पनि हेर्न पाउनुहुन्छ देशभरका न्युज पहिलाको जस्तै त्योभन्दा पनि बढी एडभान्सको साथमा टाइम्स खबर नेपाल आउँछ। अब मैले अहिले ठ्याक्कै त यो भनेर भन्न सकिनँ, तर जे पनि हुनसक्छ, पोडकास्ट पनि आउनसक्छ अथवा इन्टरभ्यूहरू पनि आउनसक्छ अथवा कुनै कसैको जीवन कहानीलाई लिएर पनि आउनसक्छ, तर पहिलाको भन्दा केही चाहिँ फरक भएर आउनेवाला छ, किनकि पहिलाको जस्तै सेम कमब्याक नहोला, अलिकति फरक ढङ्गबाट हामी चाहिँ प्रस्तुत हुनेछौँ। अब टाइम्स खबर नेपाललाई पनि तपाईँले माया गर्नुहोला। आजैबाट तपाईँले गएर टाइम्स खबर नेपाल सर्च गर्नु पर्यो, फेरि अनसब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु पर्यो। अब तपाईँ पनि नियमित दर्शक बन्नु पर्यो। र यो नसोच्नुहोस् कि फेरि अब टाइम्स खबर नेपाल चलाइसकेपछि अब दाइले चाहिँ हिमेश न्यौपाने अफिसियललाई चाहिँ छोड्नुहुन्छ होला, किन भन्दाखेरि टाइम्स खबर नेपाल चलाउनुको लागि हामीले यहीँ काठमाडौँमा भएर चलाउन सकिन्न, त्योभन्दा थोरै बाहिर जानुपर्ने हुन्छ। बाहिर जानको लागि हाम्रो जानको समयको लागि चाहिँ यो भ्लगिङलाई हामीले त्यसमा सुचारू गर्नेछौँ र त्यहाँ गइसकेपछि त्यो कन्टेन्ट चाहिँ टाइम्स खबर नेपालमा आउनेछ। भनेको मतलब हिमेश न्यौपाने अफिसियल युट्युब च्यानल पनि चल्छ, मेघा केसी युट्युब च्यानल पनि चल्छ, अनि टाइम्स खबर नेपाल अफिसियल युट्युब पनि चल्छ। अब सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हिजोको दिनमा धेरैले माया र हौसला दिनुभएको टाइम्स खबर नेपाल अब फेरि पनि पुनः सुचारू हुन्छ। सुचारू भइसकेपछि यस्तो ढङ्गबाट हुन्छ कि खतरनाक ढङ्गबाट हुनेवाला छ। आशा छ तपाईँहरूले जुन देखाउनु भएको माया सद्भाव अहिले फेरि पनि योचोटि पनि देखिएला र देखियोस् पनि, यो पनि भन्न चाहन्छु। र बाँकी यही नै थियो। हस्, धेरै मैले लामो कुरो, मलाई धेरै लामो कुरो, मलाई जे छ भन्नु त्यही भन्नलाई आउँछु। म धेरै लामो कुरा बनाएर चाहिँ समय म फुटेज तपाईँको खाँदिनँ। सो अबबाट तपाईँले हिमेश न्यौपाने मात्र नभएर, मेघा केसी मात्रै नभएर टाइम्स खबर नेपाल जुन तपाईँको प्यारो च्यानल थियो, सबैले हेरिराख्नु भएको, सबैले हामीलाई त्यही च्यानल मार्फत नै चिन्नुभएको थियो। अब त्यो पनि सुरुवात हुँदैछ, त्यसमा पनि आउनुहोला, जोडिनु होला सबैजना, एकचोटि सबैजनाले सर्च गर्नुहोला भन्दै यो जानकारी दिएँ। टाइम्स खबर नेपाल कतिको हेर्नलाई आतुर हुनुहुन्छ, यो निर्णय कस्तो लाग्यो, मैले चलाउँ या नचलाउँ, टाइम्स खबर नेपाल मेघाले चलाऊ भनेको छ, म चलाउँ या नचलाउँ, यो तपाईँको निर्णयमा छोडेँ। तपाईँले कमेन्ट गर्नुहोला अनि त्यो आधारमा मैले यसको निर्णय दिनेछु। हस्, आजको लागि यति नै। धेरै धेरै धन्यवाद। माया गर्नुहोला, सपोर्ट गर्नुहोला र हेर्दै गर्नुहोला हिमेश न्यौपाने अफिसियल युट्युब च्यानल अनि टाइम्स खबर नेपाल छिट्टै तपाईँको साथमा आउँदैछ। नमस्ते।